हेलो हेलो, फेरि पनि स्वागत छ तपाईँहरूलाई बुनु युट्युब च्यानलमा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन, 100मा 99। अनि साथीहरू, आज चाहिँ न्यू डे न्यू भ्लग ल्याएर उपस्थित भइसकेको छु तपाईँहरू सामु। सबैजनाले हेरेर साथ दिनु होला साथीहरू। मेरो चाहिँ डेली डेली भनेको बारी कि घर कि कता कताबाट मैले भिडियो स्टार्ट गरेर हुन्छु। अनि साथीहरू, यहाँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यो अलैँची बारी चाहिँ हिजो अस्ति भर्खर साउनमा लगाएको। अनि यहाँ चाहिँ म साग रोप्नु पऱ्यो भनेर अहिले चाहिँ यहाँबाट भिडियो स्टार्ट गरेको छु। मैले चाहिँ मल तिन भारी असारिसकेको छु। अनि अब यहाँ चाहिँ साग रोप्नु पर्ने हुन्छ साथीहरू। सागको बिरुवा चाहिँ उफ पर ढुङ्गामा राखेको छु, यहाँ देख्न पन्जा पनि त्यही छ। अनि सबैजनाको भिडियो हेर्न नपाए पनि फुल वाच छोडेर जान्छु, तर तपाईँहरूले मेरो वाच टाइम हेर्दा चाहिँ फेरि कसैले पनि फुल वाच चाहिँ हेर्नु। रात परिसक्यो। अनि म चाहिँ यहाँ खल्टा बनाउँदैछु त सागको फुलको। कुखुराले सबै मल त कहाँ कहाँ पुऱ्याएछ पुऱ्याएछ। अब यहीँ रोप्नुपर्ने हुन्छ। लु होइन, एउटै पो छैन त हौ मल त। चाहिँ यसरी मल यहाँ लगाएको छु। यसो यहाँ मल धेरै नै छ नि त, मैले एक एक लगाएको। अनि अब यहाँ चाहिँ साग यसरी सागको बिरुवा नै मसिनो रहेछ साथीहरू, हेर्नु न। म चाहिँ यसरी रोप्छु। अनि अब यो मलले चाहिँ टक्क यसो गर्ने, अनि यहाँ माथि चाहिँ यसरी माटोले यसरी पुर्नुपर्छ। अनि माटो स्प्रिङ्कल लाउनु पर्ने। फाइनली साथीहरू, मैले चाहिँ साग पनि रोपिसकेँ। यता मेरो मम्मी आउँदा हुनुहुन्छ पछाडि, यहाँ हेर्नु न, मूर्ति कि मान्छे हो। अनि साथीहरू, मैले चाहिँ साग रोपिसकेँ। अनि सागको बिरुवा अलिकति उब्रियो, भोलि आलुको लागि अलिकति राखेको छु। आलुको बिउ यहाँनिर पानी लाएर राख्नुपर्ने चाहिँ जगमा राखेको छु। अनि मैले चाहिँ आज यति रोपेँ मसिनो बिरुवा। यो चाहिँ मङ्सिर पुस माघ फागुनसम्म खानुपर्ने हुन्छ। त्यहाँनिर यता यता साइडमा पनि छ, त्यो चाहिँ मैले देखाइनँ साथीहरूलाई। अनि बन्नु आँटिरहेको छ। अब चाहिँ म घाँसमा जानुपर्ने हुन्छ। ल अब चाहिँ मैले घाँस पनि एक बारी ल्याएर यहाँ लडेर आएको छु साथीहरू। अहिले भर्खरै अनि साग रोपेँ, अनि त्यही भित्तामा घाँस काटेँ, अनि यहाँनिर ल्याएर लडेर आएको छु। अब चाहिँ घाँस लाउनु पर्ने हुन्छ। अनि त्यस्तै छ साथीहरू, अझ घाँस लाएर म घरतिर जान्छु। भिडियोहरू चाहिँ अब यसलाई प्लस गरेर भोलिको भिडियोसँग जोड्नु पर्ने हुन्छ। म चाहिँ आजको भिडियोलाई चाहिँ यहाँ अब भोलि जोड्नु पर्ने छ। अनि यहाँ हेर्नु साथी, हाम्रो तुम्बा यहाँ हिँड्दै हुनुहुन्छ। अब चाहिँ म घरतिर लाग्छु साथीहरू, घाँस सास दिएर। यस्तै छ आजको दिनचर्या चाहिँ यसरी बित्यो। अब घरमा आएर मम्मीले खाना सब्जी पकाउनु भएको होला। अनि म चाहिँ गएर हातखुट्टा धोएर पढ्नुपर्ने हुन्छ। सुँगुर चारो यताउता गरेर चाहिँ पढ्नु बस्छु। गुड मर्निङ साथीहरू, आज चाहिँ नेक्स्ट डे अनि नेक्स्ट दिन। अब आज चाहिँ मैले बिहानदेखिको चाहिँ भिडियोहरू बनाइनँ। अनि अहिले खाना खाएर यताउता लुगा धुँदा यताउता गर्दा अनि सुँगुर चारो घरहरू पनि लिप्नुपर्ने थियो। आज चाहिँ शनिबार छुट्टीको दिन। अनि म चाहिँ अब यहाँनिर आजको प्लान चाहिँ मेरो आलु रोप्ने भनेर यहाँनिर आलुको बिउ काट्न लागिरहेको छु। यहाँ शीतलमा बसिरहेको छु। घाममा गयो भने चाहिँ आँखा कुन्ताको ठुलो आँखा चिम्रे। म चाहिँ फर्स्ट नम्बरमा आलुको बिउ काट्छु साथीहरू। इष्टु सानो कति मजा लगाइरहेको छ। अनि ल बल्ल आलुको बिउ पनि काटिसकेको साथीहरू। अनि यति चाहिँ भयो आलुको बिउ चाहिँ, हेर्नु न। अब म 2 घन्टामा चाहिँ रोपिसक्छु कि मल पनि असारेको छुइनँ साथीहरू। शनिबार भने एकदम धेरै काम हुन्छ साथीहरू। म चाहिँ भर्खर आलुको बिउ काटिसकेर अनि गाई र भैँसी बाख्रालाई चाहिँ घाँस झारेँ डालेँ अनि लगाएर अब चाहिँ मेलोतिर जानु आँटेको। अनि यहाँ चाहिँ सुँगुर चारो पाठाहरूलाई पकाइरहेको छु। अनि यहाँनिर भुस चाहिँ लगाइनँ, अब भरे आएर मात्रै लाउनु पऱ्यो भनेर। आगो चाहिँ यसरी बलिरहेको छ। बा आगो माथि जाने हो कि काठै काठको छ। अब चाहिँ लाग्नुपर्ने हुन्छ साथीहरू। मैले चाहिँ भारी पनि लगाइसकेँ। यो खरानी हो अनि आलुको बिउ, अनि यता पानी र जगमा हिजोको सागको बिउ हिजो रोपेको उब्रेको थियो। अनि यो चाहिँ म आलुको वरिपरि रोप्नुको लागि राखेको। अनि पानीसहित जानुपर्ने हुन्छ। अब कति बेला आउँछ, 1 बजिसक्यो अहिले चाहिँ। मल असार्दा 1 घन्टा लाग्छ होला। अनि मल असारिसकेर रोप्दा 2-3 नै बज्ने रहेछ मेरो। बारीमा सामान लिएर पनि आइपुगेँ साथीहरू। कोदालो ल्याउनै बिर्सेछु, अब मल असार्नु पर्ने। हाम्रोतिर चाहिँ यसरी पहिला खल्डा यसरी बनाउनु पर्ने हुन्छ। अनि भित्तासँग बनाउनु पर्यो। अनि यो खल्डा भएकोमा चाहिँ मल लाउनु पर्ने हुन्छ। अनि आलु पनि रोपिसक्यो साथीहरू। अनि मैले चाहिँ यहाँनिर आलु रोपिसकेर मात्रै भिडियो गरिरहेको छु। अनि यहाँ साग हेर्नु न, हाम्रो चाहिँ यसरी छेउभित्तामा आलु साग रोप्नु पर्ने हुन्छ पछि खानुको लागि। अनि यहाँ पुऱ्याइसकेँ मैले चाहिँ, अब यहाँ रोप्छु। सागको बिरुवा नि सानो सानो छ। अनि बल्ल बल्ल नुहाइधुवाइ पनि गरेँ, सुँगुरको पाठाहरूलाई चारो दिइसकेँ। अनि अब चाहिँ 4 बजिसक्यो, 4 बजेर पनि नागिसक्यो। अब चाहिँ म किचनतिर प्रवेश गर्नुपर्ने हुन्छ। किचनको हालत यस्तो छ साथीहरू, आगो पनि फुकेको छैन यहाँ चाहिँ। यहाँ चाहिँ झ्याल खोल्नु पर्ने हुन्छ, म त गम्बुटैसँग पस्छु किचनमा पनि। अनि अब चाहिँ यता आगो, म चाहिँ खाजा बनाउनुको लागि यहाँ चाउचाउ अनि सागसँग खानु पऱ्यो भनेर भोक लागिरहेको। 4 बजेर नागिसक्यो साथीहरू, के गर्दा गर्दा दिन चाहिँ यसरी बित्छ गाउँघरमा चाहिँ। लु पहिला ग्यास बालेर मात्रै कराई पछाडि चलन छ मेरो चाहिँ साथीहरू। अनि अब चाहिँ म साग लगाएर चाउचाउ खानु मन लागिरहेछ, करेन्ट चाउचाउ अस्ति उब्रेको थियो, अनि प्याज स्याज लगाएर खानुपर्ने हुन्छ। ग्यास चाहिँ यो उको छेउमै छ र त्यति भिडियो गर्नै पाइँदैन साथीहरू। अब यता आगोतिर चुल्हातिर बनाउँ भने भ्याइँदैन, चुल्हामा आगो भर्खर बाल्दै हुनुहुन्छ बुवाले। अनि म चाहिँ अब तेल चाहिँ धेरै पो भयो कि क्या हो, अनि मसला लगायो, अनि खरेकै रहेनछ। अनि प्याज लाउँछु, प्याज पनि धेरै खानु त्यति मलाई औचित्य त लाग्दैन, तर पनि अब गाउँघरमा चाहिँ लोकल प्याजहरू टन्नै पाउँछ। अहिलेलाई चाहिँ यही ठिक हुन्छ। अनि हल्का म चाहिँ गाउँघरमा यसरी पकाउँछु, नुन लाउँछु अनि अब साग लाउँछु। अब चाहिँ साग लाउनु पर्ने हुन्छ साथीहरू। साग लाउनु पऱ्यो भनेर भोक कति धेरै लागिरहेछ। अहिले चाहिँ 4:30 भएर 5 बज्नु, 5 बज्नुभन्दा पनि 4:30 चाहिँ हुन आँट्यो, भइसकेको छ पनि। अब यो सागलाई चाहिँ हल्का बोइल गर्ने हो, यो हल्का मात्रै पकाउने, हल्का काँचो काँचो खाँदा चाहिँ राम्रो हुन्छ साग चाहिँ। अनि यहाँ अस्ति चाउचाउ थियो उब्रेको, यो मसला चाहिँ लाउनु पर्ने हुन्छ हल्का। अनि म चाहिँ अब यसमा हल्का झोल लाउँछु। तपाईँहरूलाई मनपर्छ कि पर्दैन साथीहरू? म चाहिँ यसरी नै पकाइ खान्छु। अब यसमा चाउचाउ लगाएर खाने। अब यसमा चाहिँ चाउचाउ लाउनु पर्ने हुन्छ। मैले चाहिँ चाउचाउहरू पनि लगाइसकेँ। अनि गाउँघरमा चाहिँ यस्तै हुन्छ साथीहरू, सादा हुन्छ। कति धेरै इस्कुसहरू फर्सीहरू टन्नै छ नि त साथीहरू, खाजा बनाइदिने मान्छे हुँदा त हुन्छ। आज चाहिँ शनिबार छुट्टीको दिन, अब भ्याइँदैन। यो छुट्टीको दिन चाहिँ अब यसो टार्गेट हेरेर काम गर्नुपर्ने हुन्छ, अनि भ्याइँदैन। म चाहिँ अनि बिहान 10 बजी खाना खाएको, अनि अब 4 बजिसक्यो। अनि अब काम अझै कति धेरै छ भने मेरो चाहिँ घाँसहरू काट्नुपर्ने छ, नुहाउनु छ, टाउको चाहिँ नुहाएँ अघि, जिउ नुहाउनु पर्ने छ, जाडो हुन्छ अहिले फेरि एकैछिनमा। अनि मसला चाहिँ चाउचाउ चाहिँ धेरै मलाई मन पर्दैन, र पनि यसलाई हल्का मिक्स गरिदिन्छु, किनभने मलाई फेभरेट मेरो मनपर्ने। अनि अब चाहिँ खाजा पनि पाकिसक्यो साथीहरू, अब चाहिँ खानुपर्ने हुन्छ। 4 बजेर नागिसक्यो, म चाहिँ बल्ल बनाइसकेँ। अनि अब चाहिँ खानुपर्ने हुन्छ। आज चाहिँ मैले खाजाहरू खाएको भिडियोहरू बनाइरहेको छु, किनभने अरू बेला भ्याउँदिनँ, हतार हुन्छ नि त साथीहरू। अनि त्यही भएर मिठो छ साग। आमा कति तातो हो, मिठो छ। घरमा एक्लै छु, बुवाले नखानु हुने थियो, बुवा चाहिँ अलिक घाँसमा जानुभयो। कति बेला के गर्नु साथीहरू, गाउँ आज शनिबार छुट्टीको दिन बस्यो, यस्तै हुन्छ क्या, हतार हुन्छ। शनिबार दाउ पारेर काम गर्नुपर्ने हुन्छ। सबै भिडियोहरू हाल्नै सकिँदैन, कहिले फोनमा, मेरो फोनमा चाहिँ चार्जै थाम्दैन कि, त्यही भएर चाहिँ गाह्रो छ।
फाइनली साथीहरू खाजा पनि खाइसक्यो अनि यहाँ लाँदैछु म चाहिँ। अब चाहिँ रात परिसकेको छ, घाँसमा जानुपर्ने हुन्छ। म त्यसको चाहिँ भिडियो बनाउँदिनँ किनभने व्यस्त व्यस्त छु, यो टाउको पनि नुहाइसकेको छु अनि जिउ नुहाउनु बाँकी नै छ। सुँगुर चारो मम्मी बिहादेखि आउनुभएको छैन अनि बुवा मात्रै हुनुहुन्छ घरमा चाहिँ। अनि धारामा टक्क राखेर चाहिँ अब चाहिँ साथीहरू मेरो भिडियो के कस्तो लाग्छ सबैजनाले हेरेर साथ दिनु होला हेर्नु चिया। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, मेरोबाट चाहिँ सब्सक्राइब गर्नु मिल्दैन। अनि त्यस्तै छ साथीहरू, खाजासाजा खायो, एकदम मिठो लाग्यो। भोक लागेको बेला त मिठो लाग्छ नि। 4:30 भइसक्यो, नुन साथिसक्यो, यस्तो अँध्यारो भइसक्यो। जानुपर्ने हुन्छ, बाख्रा बस्तुलाई पनि घाँस काट्नुपर्छ, बाख्रा बस्तु कराइरहेको छ। अनि यता ब्याकग्राउन्डमा देख्नु धन्दाहरू गरेर अब चाहिँ घाँसतिर लाग्नुपर्ने हुन्छ। साथीहरू सबैजनाले साथ सपोर्ट गर्नुहोला, माया गर्नुहोला भन्दै अब खाना पकाउनु पर्ने, सुँगुर चारो घाँस सास गर्दा गर्दा रात पर्छ, 6-7 बज्छ। मेरो यो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई, सबैजनाले हेरेर साथ दिनुहोला।